नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन आयोगले भदौ 12 देखि मतदाता नावली अद्यावधिक गर्ने, योजनाको अवधि लम्बिँदा लागत बढ्ने र लाभ लिन नसक्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई। पोखरा विमानस्थलको सुरक्षामा कुनै सम्झौता नगरिने पर्यटन मन्त्री जीवनराम श्रेष्ठको दावी। विवेकशील साझामा आफ्नै नेतृत्वमा दल दर्ता गर्नका लागि रविन्द्र मिश्रको प्रस्ताव। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगमाथि अध्ययन छिटै सक्न सभामुख अग्निप्रसाद सापकोटाको आग्रह। गत आर्थिक वर्षमा काठमाडौँ महानगरको खर्च 44% मात्रै। बालाजुको आगलागी नियन्त्रण बारेमा गृहमन्त्री बालकृष्ण खाँडको चासो। प्रस्तावित एकीकृत संघीय निजामती सेवा ऐन विरुद्ध नायब सुब्बाको आन्दोलन, नसचिए कामकाज नगर्ने चेतावनी। विद्यार्थी बेहोस हुन थालेपछि पठन पाठन प्रभावित। महान्यायाधीश वक्ता खमबहादुर खातीलाई निलम्बन गर्न सांसद महेश बस्नेतको माग। 60 जिल्लामा डेंगू देखियो, एक महिनामै 400 बिरामी थपिए। बझाङको बुङ्गलामा आमा, छोरा र छोरी झुन्डिएको अवस्थामा भेटिए। म्युजिक नेपालले आइपिओ निष्कासन गर्ने। चलचित्र चपली हाइट 3 सेप्टेम्बर 10 देखि अस्ट्रेलियामा प्रदर्शन हुँदै। रामपुर कृषि क्याम्पसमा अध्ययनरत विद्यार्थी नेतामाथि कुटपिट गर्नेलाई कारबाहीको माग। चीनमा फेरि नयाँ भाइरसको संक्रमण देखियो। सान्डोङ र हेनान प्रान्तमा 35 जना सक्रिय संक्रमित भेटिए। र नेपालले केन्यासँग T20 र एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदाता नावली अद्यावधिक तथा दावी विरोधको आह्वान गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भदौ 12 देखि 19 गतेसम्म मतदाता नावली अद्यावधिक दावी विरोधको कार्यक्रम सञ्चालन हुने बताउनु भएको हो। सो अवधिमा नावलीमा भएको त्रुटि सच्याउने, कसैले झुटा विवरण दुई नावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, दोहोरो नामावली भएको भए हटाउन निवेदन दिने, एका घर परिवारका सदस्यको मृत्यु भएको भए हटाउन निवेदन दिने, एकै वडाका दुईवटा वा दुईभन्दा बढी मतदान स्थल भएमा पाएक पर्ने मतदान स्थलको नाम सार्न निवेदन दिन सकिने जनाइएको छ। नावली अद्यावधिक कार्य गर्नका लागि इमेल, फ्याक्स तथा अनलाइन सेवाबाट समेत निवेदन दिने व्यवस्था गरिएको आयोगले जनाएको छ। मतदाता नावली अद्यावधिक कार्यक्रम सम्पन्न भए पश्चात प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि भदौ 31 गते अन्तिम मतदाता नावली प्रकाशन गरिनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले राष्ट्रिय गौरवको आयोजना तोकिएकै समयमा सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले राष्ट्रिय गौरवको आयोजना तोकिएकै समयमा नसकिँदा लाभ लिनबाट वञ्चित हुनु परेको बताउनु भएको हो। मेलम्ची आयोजनाको काम अहिलेसम्म नसकिँदा पानीका कारण कति स्वास्थ्य लाभ गर्ने अवसरबाट वञ्चित हुनु परेको उहाँले स्मरण गर्नुभएको छ। अध्यक्ष तिमल्सिनाले आयोजना ढिला हुँदा लागत बढ्दै गर्ने र सरकारले त्यति ठूलो आयोजनाको लागत बढ्दै जाँदा धान्न मुस्किल हुने पनि बताउनुभयो। सरकारले योजना ल्याउँदा व्यावहारिकता हेर्न नसकेको भन्दै उहाँले त्यसलाई सच्याउन आवश्यक रहेको पनि बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना प्रधानमन्त्री, अर्थमन्त्री वा अन्य मन्त्री र सरकारको पहुँचमा रहेको नेताहरूको मन परेको योजनालाई बनाउने कुरा मान्य नहुने उहाँको भनाइ छ। अध्यक्ष तिमल्सिनाले भन्नुभयो, कुनै कुनै आयोजना जति छिटो सक्छौँ त्यति राज्यले प्रतिफल पाउँछ। कुनै पनि आयोजना ढिला हुँदा लागत बढिहाल्छ, त्यसको लाभ हामीले जे लिने हो त्यो ढिला गरेर लिन्छौँ। मेलम्ची आयोजना पहिल्यै सक्नुपर्ने थियो, यो नसकिँदा आजसम्म हामीले पानीको कारणले कति स्वास्थ्य लाभ गर्ने अवसरबाट वञ्चित हुनु परेको छ, उहाँले भन्नुभयो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरा विमानस्थलको सुरक्षामा सम्झौता नगर्ने बताउनु भएको छ। विमानको सुरक्षामा असर नपर्ने गरी प्याराग्लाइडिङलाई निरन्तरता दिने कुनै उपाय भए खोज्न उहाँले आग्रह गर्नुभएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 17 पुसमा सञ्चालनमा ल्याउने तय भएपछि मन्त्री श्रेष्ठ पोखरा आइपुग्नु भएको हो। पर्यटन व्यवसायीहरूले पर्यटन मन्त्री श्रेष्ठलाई पोखरामा भेटेर पोखराको ब्रान्ड बनेको प्याराग्लाइडिङलाई पनि जोगाउन ध्यानाकर्षण गराएका छन्। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले भन्नुभयो, पोखरा विमानस्थलको सुरक्षामा सम्झौता नगर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, विमानस्थल यहाँकै माग अनुसार निर्माण भएको हो। विमानको सुरक्षामा सम्झौता गर्न मिल्दैन, तर सुरक्षामा असर नपर्ने गरी प्याराग्लाइडिङलाई कुनै उपायबाट कायम राख्न सकिन्छ भनेर त्यसलाई स्थिति हेरेर त्यसलाई प्रयोग गरेर संरक्षण गर्छौं, उहाँको भनाइ छ। विवेकशील साझा पार्टीका अध्यक्षबाट राजीनामा दिएका रविन्द्र मिश्रले निर्वाचनका लागि आफ्नै नेतृत्वमा दल दर्ता गर्ने प्रस्ताव गर्नुभएको छ। मिश्रले 11 जेठमा राजीनामा दिनुभएको थियो, तर अहिलेसम्म उहाँको राजीनामा स्वीकृत भएको छैन भने नयाँ अध्यक्ष पनि चयन भएको छैन। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 31 साउनभित्र दल दर्ता गर्नका लागि निर्वाचन आयोगले समय दिएको छ। मिश्रले नयाँ सहमति जुट्ने सम्भावना कम भएकाले आफ्नै नेतृत्वमा दल दर्ता गर्ने प्रस्ताव अगाडि सार्नु भएको हो। पार्टीमा 2.5 महिनादेखि नै बहुमतबाट नेतृत्व चयन हुन नसकेको स्थितिमा अर्को एक हप्ताभित्र त्यो पनि हुन सक्ने सम्भावना देखिँदैन। उहाँले पार्टीमा प्रस्ताव राख्नु भएको छ। कानून सम्मत म अझै पनि पार्टीका लागि जिम्मेवार छु र म अब सक्रिय नहुने हो भने दल दर्ता हुने देखिँदैन। नयाँ नेतृत्वका लागि प्रयास जारी राख्न सकिने भन्दै मिश्रले हाललाई भने आफ्नो नेतृत्वमा दल दर्ताका लागि सहयोग गर्न आग्रह गर्नुभएको छ। लामो समय एउटै पदमा रहेर काम गरेका नायक सुब्बाहरूलाई अधिकृत बन्ने बाटो बन्द गर्न लागेको भन्दै नायब सुब्बाहरूले आन्दोलन गरेका छन्। संघीय मामिला मन्त्रालयले तयार पारेको निजामती ऐनको संशोधनमा नायब सुब्बाहरूले असन्तुष्टि जनाएका हुन्। संघीय निजामती ऐन 2079 को संशोधनको मस्यौदामा अधिकृत पदका लागि आवश्यक जनशक्ति पद पूर्ति गर्ने प्रायोजनमा अधिकृत पदका लागि नायब सुब्बाबाट आन्तरिक प्रतिस्पर्धा गर्ने बाटो नराखेको भन्दै उनीहरूले आन्दोलन गरेका हुन्। सोमबार र मंगलबार नायब सुब्बाहरूले सिंहदरबारमा आन्दोलन गर्दै संघीय निजामती ऐनको संशोधित मस्यौदा र वृद्धि गर्न खोजिएको तलब स्केलका सम्बन्धमा असन्तुष्टि जनाएका हुन्। हाल कार्यान्वयनमा रहेको संघीय निजामती ऐन 2049मा अधिकृत पदमा रिक्त जनशक्ति पद पूर्ति गर्दा खुलाबाट 70% र नायब सुब्बाबाट बढुवा गर्ने गरी 30% लिने व्यवस्था रहेको छ। खरिदारबाट सुब्बा बन्ने समय र अधिकृतबाट अन्य पदमा बढुवा हुनका लागि आन्तरिक प्रतिस्पर्धामा समेत व्यवस्था गरिएको, तर नायब सुब्बाबाट अधिकृत बन्ने प्रायोजनका लागि भने आन्तरिक प्रतिस्पर्धाको व्यवस्था नगरिएको भन्दै त्यसका लागि ऐन संशोधनको माग गरिएको छ। सभामुख अग्नि सापकोटाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाभियोगमाथिमा अध्ययन छिट्टै सक्न आग्रह गर्नुभएको छ। 22 साउनमा प्रतिनिधि सभाले जबरा विरुद्धको महाअभियोग सिफारिस समितिमा पठाएको थियो, तर हालसम्म पनि सिफारिस समितिले कुनै पनि काम सुरु गरेको छैन। यही बेला सभामुख सापकोटाले सिफारिस समितिका उपलब्ध सदस्यहरूको सहजीकरण बैठक राखेर यस्तो आग्रह गर्नुभएको हो। सभामुख सापकोटाले संचार विज्ञ श्रीधर नेउपानेका अनुसार सभामुखले महाअभियोगको सिफारिस समितिको सहजीकरण बैठक राख्नु भएको हो। सहजीकरण बैठकमा 11 सदस्यीय छानबिन समितिका 8 जना उपस्थित रहेका थिए। संघीय संसद सचिवालयका महासचिव र सचिव लगायतको पनि उपस्थिति रहेको थियो। महाअभियोग सिफारिस समितिको सचिवको जिम्मेवारी सांसद सचिवालयका सहसचिव लक्ष्मी प्रसाद गौतमलाई दिएको थियो। सहजीकरण बैठकलाई सम्बोधन गर्दै सभामुख सापकोटाले महाअभियोग बारेमा प्राप्त जिम्मेवारी छिट्टै सम्पन्न गर्न आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 78-79मा 7 अर्ब 31 करोड 35 लाख 29,442 रुपियाँ 47 पैसा खर्च गरेको छ। महानगरले वार्षिक समीक्षा बैठकमा वित्त विभागले प्रस्तुत गरेको तथ्याङ्क अनुसार स्वीकृत 16 अर्ब 52 करोड 87 लाख 11 हजार रुपियाँको 44.24% खर्च गरेको हो। राष्ट्रिय सभागृहमा महानगरले गत आर्थिक वर्षको समीक्षा बैठक गरेको छ। बैठक विभाग आयोजना एकाइ सचिवालय गरी 24 क्षेत्रबाट समीक्षा प्रस्तुतिकरण भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले काठमाडौँ महानगरपालिका 16 बालाजु औद्योगिक क्षेत्रभित्र रहेको वान ओल जुत्ता कम्पनीमा भएको आगलागीबाट पुगेको क्षति र आगलागी नियन्त्रण बारेमा सम्बन्धित निकायसँग जानकारी लिनुभएको छ। उहाँले आवश्यक परे माथिल्लो निकायलाई तत्काल जानकारी गराउन पनि निर्देशन दिनुभएको थियो। गृहमन्त्री खाँडले काठमाडौँ उपत्यकाको प्रहरी कार्यालयका प्रहरी प्रमुख अतिरिक्त महानिरीक्षक एआईजी रविन्द्र बहादुर धानुक, काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल र काठमाडौँका जिल्लाका सुरक्षा प्रमुख लगायतलाई आगलागी नियन्त्रणका लागि आवश्यक परे माथिल्लो निकायलाई निर्देशन दिन आग्रह गर्नुभएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी रिजालले विद्युत सर्ट भएर आगलागी भएको र अहिले भने आगो नियन्त्रणमा आएको जानकारी दिनुभएको हो। एआईजी धानुकले गृहमन्त्रीले आगलागी नियन्त्रणका लागि थप शक्ति र साधन प्रयोग गर्न पनि निर्देशन दिएको बताउनु भएको थियो।
बैतडीको तल्लो स्वाराडामा विद्यार्थी बेहोस हुने समस्या आएपछि पठन पाठन प्रभावित भएको छ। मेलौनी नगरपालिका 7 स्थित मणिलेक माविमा अध्ययनरत छात्रामा विद्यालयमा बेहोस हुन थालेपछि पठन पाठनमा प्रभावित भएको हो। विद्यालय आइसकेपछि छात्रा रुने कराउने, काप्ने, बेहोस हुने समस्या देखिएको माडीलेक माविका प्रधानाध्यापक रमेश दत्त बागले जानकारी दिनुभयो। गत हप्तादेखि नै छात्रामा यो समस्या देखिएको जनाइएको छ। उहाँले भन्नुभयो, दैनिक 5-6 जनामा यो समस्या देखिने गरेको छ। कक्षा 5 देखि 10 कक्षा मुनिका विद्यार्थीहरूमा बढीजसो यो लक्षण देखिएको छ। 12 देखि 14 वर्ष उमेर समूहका छात्रमा यो समस्या देखिएको हो। विद्यालयमा विद्यार्थीहरू दैनिक बेहोस हुने समस्या देखिन थालेपछि पठन पाठन कार्य प्रभावित भएको प्रअबागको भनाइरहेको छ। नेकपा एमालेका सांसद महेश बस्नेतले महान्यायाधीश वक्ता खमबहादुर खातीलाई निलम्बन गर्न माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बस्नेतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकलाई 78 लाख रुपियाँ घुस दिएर चागु नारायण इन्जिनियरिङ कलेजको मुद्दा दबाउन खोजेका लामदोर नेउपाने र महान्यायाधीश वक्ता खमबहादुर खातीबीच यही साउन 19 गते भेटवार्ता भएको भन्दै सोको उद्देश्य सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गरेर उच्च अदालतले ठगी होइन बेरोजी भनेको मुद्दालाई प्रभावित गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले खुमबहादुर खाती विभिन्न हिसाबबाट विवादित व्यक्ति भएको पनि दावी गर्नुभयो। बर्खाम लागेसँगै गएको एक महिनाको अवधिमा 400 डेंगूका केस भेटिए। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गएको पुस महिनादेखि अर्थात् 7 महिनाको अवधिमा 347 डेंगूको केस पुष्टि भएको छ। यद्यपि गएको एक महिनामै थप 400 केस थपिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको भेक्टर कन्ट्रोल सेक्सनका प्रमुख डाक्टर गोकर्ण गौतमले सोही अवधिमा 60 जिल्लामा डेंगू संक्रमणका केस भेटिएको बताउनु भएको हो। यसैगरी राजधानीका 3 जिल्लामध्ये ललितपुरमा 137, काठमाडौँमा 47 वटा केस देखिएको छ। डाक्टर गौतम भन्नुहुन्छ, काठमाडौँमा यो ओडा यो ठाउँका बिरामीलाई डेंगू भएको भन्ने आधार छैन। अस्पतालमा उपचार गराउन कहाँ कहाँबाट अस्पताल उपचार गराउन आइपुग्छन् त्यसको तथ्याङ्क हो। ललितपुर जिल्लामा पहिलो केस असार 9 गते देखिएको थियो। महालक्ष्मी स्थान, थसीखेल, खुमलटारका विभिन्न स्थान गरी 137 जनामा डेंगू देखिएको हो। अघिल्लो वर्ष 523 जनामा डेंगू पुष्टि भएको थियो। अहिले भने 7 महिनाको अवधिमा झण्डै 750 जनामा डेंगू देखिएको हो। डाक्टर गौतमका अनुसार अझै 3 महिना अर्थात् कार्तिक मसान्तरसम्म डेंगूका बिरामीहरूको रिपोर्टिङ हुने भएकाले अझै बढ्न सक्ने बताउनु भएको छ। बझाङको बुंगला नगरपालिका 9 रारूमा आमा छोरा र छोरी झुन्डिएको अवस्थामा भेटिएका छन्। रारूका 22 वर्षीय गीता पार्की, उहाँकी 5 वर्षीय छोरी र 3 वर्षीय छोरा भूपेन्द्र पार्की झुन्डिएको अवस्थामा भेटिएको वडा नम्बर 9 का वडा अध्यक्ष हरिश सिंहले जानकारी दिनुभयो। मृतक 5 वर्षीय बालिकाको भने नाम खुलेको छैन। गैराती उहाँका श्रीमान पुष्कर पार्की भारतबाट घर आएको सिंहले जानकारी दिनुभएको छ। 30 वर्ष लामो सांगीतिक इतिहास बोकेको कम्पनी म्युजिक नेपालले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले विज्ञप्ति जारी गर्दै आइपिओ निष्कासनका सम्बन्धमा एनआइसी एसिया क्यापिटलको आइडिया टु आइपिओ सेवासँग निष्कासन तथा बिक्री प्रबन्धन नियुक्ति सम्बन्धी द्विपक्षीय सम्झौता भएको जनाएको छ। आइपिओ निष्कासन सँगसँगै म्युजिक नेपाल मुलुकको पहिलो सांगीतिक क्षेत्र कम्पनी बन्नेछ, जसले गर्दा भावी दिनमा पनि यस कम्पनीसँग आबद्ध हुन सबै स्रष्टा, कलाकार र संगीत प्रेमीलाई नयाँ सम्भावनाको ढोका खुल्नेछ। विज्ञप्तिमा उल्लेख छ। म्युजिक नेपाल प्राली अब कम्पनीमा परिणत हुन लागे सँगसँगै आइपिओ निष्कासनको तयारी भएको जनाइएको छ। म्युजिक नेपाल 2039 साल साउन 24 गते स्थापना भएको थियो। नेपालमा प्रदर्शन भइसकेको फिल्म सपली हाइट 3 अस्ट्रेलियामा पनि रिलिज हुने भएको छ। आगामी भदौ 25 गते सेप्टेम्बर 10 मा सिडनीमा फिल्म प्रदर्शन हुन लागेको हो। निर्माता अर्जुन कुमारका अनुसार बाबा एजुकेसन कन्सल्टेन्सी र आरकेएस अस्ट्रेलियाले फिल्मलाई रिलिज गर्न लागेका हुन्। सिडनी हित ब्रिस्बेन, एडिलेड, तास्मानिया सहितका राज्यमा फिल्म देखाउन लागि हो। कोरोना महामारीका कारण प्रभावित भएको फिल्म गत शुक्रबारदेखि नेपालमा पुनः रिलिज भएको छ। स्वस्तिमा खड्का, महेश त्रिपाठी, सुपुष्पा भट्ट लगायतको मुख्य भूमिका रहेको फिल्मलाई थ्रिलर जर्नामा राखिएको छ। पछिल्लो समय अस्ट्रेलिया नेपाली फिल्मको राम्रो बजारको रूपमा स्थापित भएको छ। कबड्डी 4ले अस्ट्रेलियामा मात्रै 4 करोड रुपियाँ भन्दा बढी कमाई गरेको अनुमान छ। नेपाल विद्यार्थी संघ त्रिवी समितिले रामपुर कृषि क्याम्पसमा अनसनरत विद्यार्थी नेतामाथि कुटपिट गर्न निर्देशन दिने क्याम्पसका प्रमुखलाई बर्खास्त गर्न माग गरेको छ। बुधबार नेवी संघका त्रिवी समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउँदै क्याम्पस प्रमुखलाई कारवाही गर्न माग गरेको हो। कार्यवाहक सभापति गणेश ध्यानाकर्षण पत्रमा भनिएको छ, रामपुर कृषि क्याम्पस चितवनमा भएर गैर कानूनी रूपमा प्रमुख नियुक्तिको विरुद्धमा योग्य र सक्षम व्यक्ति नियुक्ति गर्नुपर्छ भन्दै आन्दोलनरत नेवी संघका विद्यार्थी नेता सुरज यादव, आशिष देवकोटालाई क्याम्पस परिसरभित्र नै क्याम्पस प्रमुखको निर्देशनमा विद्यार्थी साथीमाथि अराजक व्यक्तिबाट भएको हमला जति निन्दा गरे पनि कम हुन्छ। साथै समितिले घटनामा संलग्न दोषीलाई कडा कारबाही गर्न समेत माग गरेको छ। चीनमा फेरि नयाँ भाइरसको संक्रमण देखिएको छ। जनावरबाट उत्पन्न नयाँ प्रकारको हेनिपाई भाइरसको संक्रमण देखिएको ग्लोबल टाइम्सले जनाएको छ। यो भाइरसको संक्रमण अहिलेसम्म सान्डोङ र हेनान प्रान्तमा देखिएको र 35 जना मानिस संक्रमित भएको खबरमा उल्लेख छ। ज्वरोका बिरामीहरूको घाँटीको स्वाब परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। संक्रमित भएका उनीहरू जनावरको सम्पर्कमा रहेको भनिएको छ। यो संक्रमण जनावरबाट नै सरेको हुन सक्ने अनुमान गरिएको छ। संक्रमित व्यक्तिमा ज्वरो आउने, थकान, खोकी र वाकवाकी जस्ता लक्षण देखिने गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले केन्यासँग टी20 र एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने भएको छ। नेपालले केन्यासँग 5 खेलको टी20 र 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। पहिलो टी20 अगस्त 25 तारिकमा हुनेछ। यस्तै अन्तिम टी20 अगस्त 30 तारिकमा हुनेछ। पहिलो एक दिवसीय सेप्टेम्बर 2, दोस्रो एक दिवसीय सेप्टेम्बर 3 र अन्तिम एक दिवसीय सेप्टेम्बर 5 तारिकमा हुनेछ। खेल केन्यामा हुनेछ। क्यानले हालै केन्यासँग खेल्नका लागि सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टिम घोषणा गरेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।